नमस्कार, usanepal.net को साप्ताहिक समाचारमा स्वागत छ। यस एपिसोडका प्रमुख प्रसंगहरूमा प्रधानमन्त्री केपी शर्मा ओली आज शुक्रबारदेखि भारत भ्रमणमा, दुई देशबीच बिग्रिएको सम्बन्ध समझदारीमा फर्किने सरकारवालाहरूको विश्वास। पूर्व राजा ज्ञानेन्द्र शाहद्वारा प्रजातन्त्र दिवसका अवसरमा वक्तव्य जारी, मुलुकको अवस्थाप्रति असन्तुष्ट रहेको भनाई। प्रधानमन्त्री ओलीले एक वर्षमा लोडसेडिङ अन्त्य गर्ने घोषणा गरेको 4 महिनापछि 2 वर्षमा लोडसेडिङ अन्त्य गर्ने अवधारणा पत्र पारित, भारतबाट बिजुली किनिनुका साथै आन्तरिक उत्पादन पनि बढाइने। खेलकुदको प्रसंगमा 23 वर्षपछि दक्षिण एसियाली फुटबलको उपाधि चुमेको नेपाली फुटबल टोलीको भव्य स्वागत, प्रत्येक खेलाडीलाई जनै 5 लाख रुपियाँ दिने घोषणा। र अन्तर्राष्ट्रिय प्रसंगमा 3 चिनिया युवकहरू शरीर बन्धक बनाएको आरोपमा अमेरिकामा पक्राउ, घटनाको विस्तृत छानबिन सुरु भएको अधिकारीहरूको भनाई। अब गौरव पोखरेलबाट पूरा समाचार सुन्नुहोस्। प्रधानमन्त्री केपी शर्मा ओली आज शुक्रबारदेखि 5 दिने भारत भ्रमणमा जाँदैछन्। ओलीसँगै भारत भ्रमणमा सरकारवालाहरूको जम्बो टोली पनि जाँदैछ। नयाँ संविधान जारी भएपछिको पहिलो विदेश भ्रमण भन्दै सबै जसोको प्रमुख दलहरूलाई सहभागिता देखाउनको लागि प्रधानमन्त्री ओलीले यसअघिको मन्त्री परिषदको निर्देशिकालाई नै उल्लंघन गर्दै टोली तय गरेका थिए। ओलीले आफ्नो भारत भ्रमणका क्रममा दुई देशबीच बिग्रिएको सम्बन्धलाई समझदारीमा फर्काउने विषयलाई प्राथमिकतामा राखिने बताएका छन्। भ्रमण दलमा सहभागी सदस्यहरूलाई बिहिबार बिहान प्रधानमन्त्री निवास बालुवाटारमा निर्देशन दिँदै प्रधानमन्त्री ओलीले नेपालको सम्मान र गरिमा बढ्ने गरी प्रस्तुत हुन पनि आग्रह गरेका थिए। भारत सरकारले यस भ्रमणलाई विशेष महत्व र गम्भीरताका साथ लिएकाले दुई देशबीचको सम्बन्ध सुधारमा नयाँ आयाम थपिने विश्वास प्रधानमन्त्री ओलीको रहेको छ।
Of the Prime Minister of India, the Prime Minister of Nepal, Shri KP Sharma Oli, will be visiting India from 19th to 24th February 2016. This would be Prime Minister Oli's first visit abroad after assuming office. Prime Minister Oli will meet our Prime Minister and call on President Pranab Mukherjee on the 20th of February 2016.
राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओली बीच बिहिबार भेटवार्ता भएको छ। राष्ट्रपति भवन शीतल निवासमा भएको भेटमा प्रधानमन्त्रीको भारत भ्रमण लगायतका विषयमा छलफल भएको छ। भेटमा परराष्ट्र मन्त्री कमल थापा लगायतका उच्च अधिकारीहरूको उपस्थिति रहेको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले एक वर्षमा लोडसेडिङ अन्त्य गरेरै छाड्ने घोषणा गरेको 4 महिनापछि ओलीकै क्याबिनेटले आगामी 2 वर्षमा लोडसेडिङ अन्त्य गर्ने अवधारणा पत्र पारित गरेको छ। ऊर्जा मन्त्रालयले तयार पारेको राष्ट्रिय ऊर्जा संकट निवारण तथा विद्युत विकास दशक सम्बन्धी अवधारणा पत्र 2072 बिहिबार बसेको मन्त्री परिषदको बैठकले पारित गरेको हो। सरकारले भारतबाट बिजुली किनेर र आन्तरिक उत्पादन बढाएर लोडसेडिङको अन्त्य गर्ने निर्णय गरेको छ। आगामी 2 वर्षमा ऊर्जाको उच्च माग 1550 मेगावाट हुने सरकारको प्रक्षेपण रहेको छ। सौर्य र हावाबाट मात्रै 200 मेगावाट विद्युत निकालिने योजना रहेको छ।
के भन्न चाहन्छु भने मैले एक वर्षभित्र लोड सेडिङ खतम गर्ने गरी अभियान चलाउँदैछु र एक वर्षभित्र लोड सेडिङ हतियार लाग्दो खालको छैन, सामान्यतया हुन सक्दैन। म सामान्य अवस्थाले नै अगाडि बढ्ने पक्षमा पनि छैन। सामान्य अवस्थामा हुन सक्दैन, असामान्य अवस्थामै गर्ने हो। अब नेपालको जनजीवनको हाम्रो ढाँचा, हाम्रो तरिकामा परिवर्तन आउँछ। हामी कतिपय ठाउँहरूमा सोलर सिस्टमलाई तत्काल जोड दिन्छौँ। अहिले बिजुलीका अनगोइङ प्रोजेक्टहरू जो छिटै तयार गर्न सकिन्छ त्यसलाई तीव्रताका साथ गर्छौँ। अब काठमाडौँमा फेरि ट्रली सुरु गरिन्छ। काठमाडौँमा सोलर बसहरू, आधुनिक बसहरू, ब्याट्रीका ट्याक्सीहरू हामी सुरु गर्छौँ र नेपाली जीवनको ढाँचा अलिकति परिवर्तन हुन्छ।
पूर्व राजा ज्ञानेन्द्र शाहले नेपालको राज्य व्यवस्थाको नयाँ विधि एवं प्रक्रिया नेपाल र नेपाली र हित एवं अग्रगतिका लागि साधक सिद्ध हुन नसकेको भन्दै असन्तुष्टि व्यक्त गरेका छन्। विगतको परम्परालाई निरन्तरता दिँदै प्रजातन्त्र दिवसका अवसरमा वक्तव्य जारी गर्दै पूर्व राजाले यस्तो असन्तुष्टि प्रकट गरेका हुन्। राष्ट्र, राष्ट्रियता र राष्ट्रिय गतिशीलताका लागि मैले आफू पन्सिएर पनि मारिया प्रशस्त गरिदिएको हुँ, ज्ञानेन्द्रले बैंककबाट जारी गरेको विज्ञप्तिमा भनिएको छ। तर राष्ट्रको सर्वोत्तम समुन्नतिको आकांक्षाबाट म पृथक छैन।
विगतका सार्वजनिक अभिव्यक्तिहरूमा जस्तै पूर्व राजाले मुलुकको अवस्थाप्रति असन्तुष्टि प्रकट गरेका छन्। प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा जारी पूर्व राजाको वक्तव्यमा भनिएको छ, दुर्भाग्यवश नेपालको राष्ट्रियता, अखण्डता र राज्य व्यवस्थाको नयाँ विधि एवं प्रक्रिया नेपाल र नेपालीको हित एवं अग्रगतिका निम्ति साधक सिद्ध हुन नसक्नु सबैका लागि दुखद कुरा हो। दाङको राजपुर 1 फोहरा गाउँमा बिहिबार दिउँसो भीषण आगोलागी भएको छ। आगोलागीबाट 49 घर गोठ जलेर पूर्ण रूपमा नष्ट भएको प्रहरीले जनाएको छ। मायाराम यादवको घरबाट आगो सल्किएको स्थानीयले बताएका छन्। स्थानीयले जनाए अनुसार घरमा कोही नभएको अवस्थामा यादवको घरमा आगो लागेको थियो। आगो बेलुका मात्रै नियन्त्रणमा आएको छ। पश्चिमबाट ठूलो हावा चलेका कारण आगो बस्तीमा फैलिएको थियो। हावाकै कारण नियन्त्रणमा लिन मुस्किल परेको उद्धारमा खटिएका प्रहरी चौकी चंगुवाईका इन्चार्ज नरबहादुर खड्काले जानकारी दिएका छन्। अब अमेरिकाबाट साताको मुख्य अन्तर्राष्ट्रिय समाचार सुन्नुहोस्।
नमस्ते, युएसए नेपाल.नेटद्वारा सञ्चालित साप्ताहिक बुलेटिनमा सधैँजसो आज पनि अन्तर्राष्ट्रिय समाचारको साथमा म कृष्ण खनाल उपस्थित भइसकेको छु। अब समाचार विस्तारमा। अपहरणपछि हत्या गरेको आरोपमा अमेरिकामा बसेर पढ्ने 3 जना चिनिया किशोरीलाई जेल कारावासको सजाय दिएको छ। बुधबार लस एन्जलसको कोर्टको फैसला अनुसार 19 वर्षीय किशोरलाई दुईवटा आक्रमणको लागि 6 वर्षदेखि 13 वर्षको जेल सजाय तोकिएको हो। ती किशोरलाई आफ्नो परिवारले अमेरिकामा पढ्नका लागि पठाएका थिए। एकजना चिनिया वकिल याहुन कोकले भनेका छन्, भर्खरका छोराछोरीलाई आफ्नो रेखदेख नहुने हजारौं माइल्स टाढा पढ्न पठाउँदा किशोर अवस्थाका छोराछोरीले धेरै खुला र स्वतन्त्र भएको महसुस गरेको हुँदा यस्तो आपराधिक क्रियाकलापमा भाग लिन सक्दछन्। हेलेन जाई र जोन ज्याङको साथमा लागेर याङले मार्च 1 तारिकका दिन 18 वर्षीय किशोरीलाई आक्रमण गरेर हत्या गरेका थिए। उक्त घटनामा एउटा रेस्टुरेन्टको बिल कसले तिर्ने भन्ने कुरामा विवाद भएर उत्पन्न भएको बताइएको छ। घटनामा संलग्न यी किशोरले सोही महिनामा अर्को एकजनालाई कुटेर जलाएर हत्या पनि गरेका थिए। विश्वकै सबैभन्दा कालो शिशुको तस्बिर सामाजिक सञ्जालमा भाइरल बनेको छ। थुप्रै अनलाइनले यस विषयलाई समाचार पनि लेखे। फेसबुक र ट्विटरमा भाइरल भएको यो शिशु दक्षिण अफ्रिकामा जन्मिएको दावी गरिएको छ। गिनिज बुकले विश्वकै सबैभन्दा कालो मानेको यो शिशु वास्तविक भने थिएन। वास्तवमा पोलिमर क्लेबाट एक कलाकारले बनाएको शिशुको मूर्ति मात्र थियो। यसलाई अनलाइनमा 50 देखि 80 डलरमा किन्न सकिन्छ। यसको नाम Oak Baby Gorilla Monkey Clay Doll दिएको छ। यसलाई लियाला पियर्सनले बनाएकी थिइन्। सन् 2005बाटै उनले यसको स्केच बनाउन थालेकी लीला आफ्नै मूर्तिलाई सामाजिक सञ्जालमा सबैभन्दा कालो शिशु बताएर भाइरल बनाएको कुरालाई लिएर खुसी छैनन्। उता गिनिज बुकले विश्वकै सबैभन्दा कालो शिशुको कीर्तिमानमा परेको भन्ने चर्चालाई झुटो बताइसकेको छ। नर्वेकै एक सहरमा पछिल्लो 100 वर्षदेखि मानिसले घामको प्रकाश देखेका छैनन्। उज्यालो भए पनि घाम ताप्नु त्यहाँको मानिसको लागि सपना जस्तै भएको थियो। पहाडले घेरिएको जुकान नामको सहरमा इन्जिनियरले घामको प्रकाश पुर्याइदिएपछि घाम ताप्न मानिसहरूको भिड लाग्न थालेको छ। आसपासको पहाडले सधैँ घामको प्रकाश सेक्ने उक्त डाँडामा ऐना राखेर घामको प्रकाश टाउन स्क्वायरमा पुर्याइदिएपछि धेरैजना खुसी भए। त्यहाँ केही सोलर प्यानल पनि लगाइएको छ, जसले केही कम्प्युटर चलाउन सकिन्छ। ती ऐनालाई तिनै कम्प्युटरको मद्दतले सफा समेत गरिन्छ। कम्प्युटरकै मद्दतले ती ऐनालाई घाम भएको दिशातर्फ मोडिन्छ, जसको कारण उक्त टाउन स्क्वायरमा घाम उदाएदेखि नअस्ताएसम्म ऐना मार्फत घामको प्रकाश पुग्ने गरेको छ।
पाकिस्तानी राष्ट्रपति मनमोहन हैसनले विद्यार्थीहरूलाई भ्यालेन्टाइन डे पश्चिम संस्कृति भएको र त्यसको इस्लाम धर्मसँग कुनै नाता रहेको कारण नमनाउन आग्रह गरेका छन्। पाकिस्तानको उत्तर पश्चिममा अवस्थित एक जिल्लाले भ्यालेन्टाइन डे मनाउन प्रतिबन्ध लगाएको खबर बाहिर आए लगतै राष्ट्रपतिको उक्त आग्रह आएको हो। पाकिस्तानका सहरमा भ्यालेन्टाइन डे धुमधामसँग मनाइने गरे पनि केही धार्मिक समूहहरूको यसको विरोध गर्दै यसलाई पूर्ण प्रतिबन्ध लगाउनु पर्ने माग गर्दै आइरहेका छन्। गत साता खाइबर पाख्तुवानको स्थानीय प्रशासनले त्यहाँको प्रहरी प्रशासनलाई पसलहरूमा भ्यालेन्टाइन डेका कार्डहरू बेच्न नदिन उर्दी जारी गरेका थियो। उक्त क्षेत्रमा धार्मिक पार्टी सत्तामा छ। यस्तै पेसावर सहरको स्थानीय सरकारले पनि यसलाई मनाउन प्रतिबन्ध लगाउँदै भ्यालेन्टाइन डेलाई काम लाग्ने दिनको संज्ञा दिएको छ।
समाचारको अन्त्यमा खेलकुदको प्रसंग। दक्षिण एसियाली फुटबल सागको च्याम्पियन बनेको नेपाली फुटबल टोलीलाई झापामा बिहिबार भव्य स्वागत गरिएको छ। 23 वर्षपछि दक्षिण एसियाली फुटबलको उपाधि जित्न सफल टोलीको स्वागतका लागि जिल्ला खेलकुद विकास समिति झापाको आयोजनामा नागरिक अभिनन्दनसहित स्वागत गरिएको हो। खेलाडीको स्वागतका लागि सयौं सर्वसाधारणहरूको भीड लागेको थियो। सर्वसाधारणले यो जित कसको, नेपालको भन्दै नाराबाजी लगाएका थिए। खेलाडीहरूलाई काँकरभिट्टामा स्वागत तथा सम्मानसहित नगर परिक्रमा गराइएको थियो। चोक चोकमा बसेका सर्वसाधारण तथा विद्यार्थीहरूले खेलाडीलाई स्वागत जनाउने हात हल्लाएका थिए। 23 वर्षपछि दक्षिण एसियाली फुटबलको उपाधि जित्न सफल टोलीको स्वागतका लागि जिल्ला खेलकुद विकास समिति झापाको आयोजनामा नागरिक अभिनन्दनसहित स्वागत गरिएको हो। यसैबीच सरकारले सागमा स्वर्ण जितेका नेपाली फुटबल टोलीका सदस्यहरूलाई जनही 5 लाख रुपियाँ दिने घोषणा गरेको छ। बुधबार स्वदेश फर्किएको नेपाली टोलीलाई काठमाडौँमा नगर परिक्रमा गराएपछि दशरथ रंगशालामा आयोजित कार्यक्रममा युवा तथा खेलकुद मन्त्री सत्यनारायण मण्डलले नगद पुरस्कारको घोषणा गरेका हुन्। उनले फुटबल टोलीका प्रत्येक सदस्यलाई जनही 5-5 लाख रुपियाँ दिने पनि बताएका छन्। हवस् त, यसका साथै यस साताको usanepal.net को साप्ताहिक बुलेटिन यहीँ सकिन्छ। समाचारको विषयमा केही सल्लाह, सुझाव अनि प्रतिक्रिया भए onlinetvusanepal.net@gmail.com मा इमेल पठाउन सक्नुहुनेछ। अर्को साता नयाँ विषयको साथमा उपस्थित हुने नै छौँ। यस साताको लागि अमेरिकाबाट सहकर्मी मोहन अधिकारी, कृष्ण खनालसँगै नेपालबाट म गौरव पोखरेल पनि आज्ञा चाहन्छु। नमस्कार।